श्रम संस्कृति पार्क कसरी आउने? बोर्ड त राखियो, तर बोर्ड राखिए तापनि कताबाट जाने श्रम संस्कृति पार्क भन्ने विषयमा चाहिँ अलमल हुने त्यहाँ देखियो भन्ने खालको कमेन्टहरू पनि आयो क्या।
त्यो बोर्डमा चाहिँ हामीले नराखेकै हो। बोर्डमा राख्यो भने चाहिँ नराम्रो देख्छ नि त त्यो एरो। अनि यस्ता त्यो बोर्डको तलपट्टि चाहिँ यस्ता प्लेट लगाउनुहुन्छ दाइले होइन, एरो आज लगाउनुहुन्छ होला होइन। हिजो हाम्रो चाहिँ रिल पछाडि कुरा भएको थियो लगाउनु पर्छ भन्ने, अनि मैले रेडी गरेको छु, मैले ल्याउन भुलेछु, म भोलि ल्याएर लगाउँछु भन्नुभएको छ। एरो चाहिँ कमी नै भएको छ, त्यो एरो चाहिँ आज लाग्छ, चिन्ता नगरिदिनु होला।
त्यसको चाहिँ स्पोन्सर गर्नुभएको छ श्रम संस्कृति बोर्ड, सहयोगी दाता प्रसाद सिंह कम्फे लिङथेप। बोर्ड राख्नुहुने चाहिँ
प्रसाद सिंह लिङथेप होइन, हाम्रो सरहरूलाई धन्यवाद छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु यो श्रम संस्कृति पार्कमा दर्शकवृन्द, र श्रम संस्कृति पार्कको मूल प्रवेश गेट यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। गेटको यो काउन्टरमा आइपुगेको छु दर्शक महानुभाव। विशेष गरेर यहाँ आउनुको खास मूल कारण चाहिँ सानो एउटा जानकारी गराउनको लागि तपाईँहरूको माझमा म आइपुगेको छु। विशेष गरेर के हो भन्ने विषयमा चाहिँ हिजो मात्रै हामीले यो श्रम संस्कृति पार्कमा आउने जहाँ चाहिँ धेरै पर्यटकहरू चाहिँ झुकिएको भन्ने खालको कुरा पनि सुन्यौँ होइन। त्यही नझुकियोस् भन्नको लागि चाहिँ हामीले जिरो पोइन्टमा ठुलो बोर्ड पनि राखेका छौँ र त्यो बोर्डमा चाहिँ एउटा सानो कुरा चाहिँ पुगेको छैन भन्ने खालको चाहिँ हाम्रो भ्युवर्सहरूले चाहिँ नि जानकारी गराइसक्नु भएपछि सुझावको रूपमा राखिसकेपछि यति बेला म आइपुगेको छु। जुन बोर्ड राख्नको लागि चाहिँ संयोजन चाहिँ हाम्रो यही काउन्टरको रिमा गुरुङ ज्यूले गरिराख्नु भएको थियो। त्यसो भएको हुनाले गर्दा म उहाँलाई जानकारी लिन गइरहेको छु। नमस्कार।
नमस्कार।
श्रम संस्कृति पार्क आउनको लागि चाहिँ नि पर्यटकहरू नझुकियोस् भन्नको लागि बोर्ड धरान 13को जिरो पोइन्टमा राखिएको थियो हाम्रो रिमाजीकै संयोजनमा। तर त्यहाँ चाहिँ रिमाजी के छ भने बोर्ड त राखियो, तर बोर्ड राखिए तापनि कताबाट जाने श्रम संस्कृति पार्क भन्ने विषयमा चाहिँ अलमल हुने त्यहाँ देखियो भन्ने खालको कमेन्टहरू पनि आयो क्या। के छ त यो विषयमा चाहिँ तपाईँको?
हजुर, मैले त्यो
त्यो अलिक कम देखियो त्यहाँनिर,
कमेन्ट हेरिरहेको थिएँ र मैले हिजै पनि भनेको थिएँ दिपक दाईलाई, दिपक दाईले बनाउनु भएको हो नि त त्यो।
हाम्रो मिडियामा त भन्नुभएको थिएन।
मैले मिडियामा भनेको थिइनँ, तर मैले रिल पछाडि चाहिँ मैले भनेको थियो उहाँलाई।
हजुर हजुर
त्यो बोर्डमा चाहिँ हामीले नराखेकै हो। बोर्डमा राख्यो भने चाहिँ नराम्रो देख्छ नि त त्यो एरो। अनि यस्ता त्यो बोर्डको तलपट्टि चाहिँ यस्ता प्लेट लगाउनुहुन्छ दाइले होइन, एरो आज लगाउनुहुन्छ होला होइन। हिजो हाम्रो चाहिँ रिल पछाडि कुरा भएको थियो लगाउनु पर्छ भन्ने, अनि मैले रेडी गरेको छु, मैले ल्याउन भुलेछु, म भोलि ल्याएर लगाउँछु भन्नुभएको छ।
हजुर
र हिजै हामीले त्यहाँ पनि भनेको थियो, मिडियामा पनि हामीले बोलेको थियो नि त, यहाँ एरो चाहिँ छुटेको छ, एरो चाहिँ भोलि लाग्छ भनेर कि भनेन।
सुनिएन त्यो।
ए त्यही भएर चाहिँ उहाँहरूले कमेन्ट गर्नुभएको होला, मैले पनि कमेन्ट दिएको थिएँ, त्यसको लागि धन्यवाद।
हजुर
छुटेको टुटेको होइन त्रुटि त्यसरी चाहिँ दर्शकहरूले होइन भ्युवर्सहरूले चाहिँ पक्रिनु भएन भने, सजेस्ट गर्नु भएन भने त्यो त हामीले मिडियामा बोलेको होइन, के अरे त्यसरी मिडियामा हालेको केही पनि काम लागेन नि त।
सुझावको रूपमा
सजेस्टकै लागि हो सबै कुरा हामीले मिडियामा हाल्ने होइन, प्रचार प्रसार गर्ने। उहाँहरूलाई चाहिँ एरोको कमी भयो र उहाँले एरो राखिदिनु भए चाहिँ झनै राम्रो हुन्थ्यो भन्नुभयो। एक त श्रम संस्कृति पार्कको सुन्दरता त्यहाँ सबै पिक्चरहरू त्यहाँ सो गरेको छ, त्यो एरो चाहिँ कमी नै भएको छ, त्यो एरो चाहिँ आज लाग्छ, चिन्ता नगरिदिनु होला।
छ। तपाईँहरूले त्यो बिर्सिएर अथवा तपाईँहरूको विवेकले भ्याएर त्यति नै लगाएको त होइन नि, होइन?
हजुर, बिर्सेको होइन होइन होइन, विवेकले नभ्याएर भन्नुहोस् न, कहाँ भ्याएर भनेको
विवेकले नभ्याएर
होइन होइन, त्यो एरो त हुनैपर्छ नि होइन, लोकेसनको लागि एरो त राख्नै पर्छ अभियसली।
भनेपछि तपाईँहरूको त्यो बोर्ड राखे तापनि एरो चाहिँ राख्ने नै तपाईँहरूको सोचमा थियो।
आज राख्नुहुन्छ दाइले त्यो एरो बनाउनु भएको थियो दाइले, किनकि बोर्डमै त त्यो बनाउनु मिल्दैन, त्यहाँ चाहिँ पिक्चरै पिक्चरहरू छ नि त, यहाँ श्रम संस्कृति पार्कको सबै डिजाइनहरू गरेको भएर एरोले चाहिँ त्यहाँ डिजाइन बिगार्थ्यो र एरो चाहिँ यस्ता प्लेटमा दाइले बनाउनु भएको छ। अनि त्यो जुन तल्लोपट्टि खुट्टामा चाहिँ हामी टाँस्नेछौँ भेटार जाने एरो र यता श्रम संस्कृति पार्क आउने एरो।
ए भनेपछि फलमको छुट्टै एरो चाहिँ तपाईँहरूले बनाउँदै हुनुहुन्छ, त्यसलाई पेन्टिङ गरेर कलर के अब होइन?
हजुर, कपाताको हजुर हजुर,
त्यो लाउने विचारमै हुनुहुन्छ तपाईँहरू?
त्यो लाग्छ, त्यो लाग्छ, छुटेको होइन, बिर्सेको चाहिँ हो, छुटेको होइन बिर्सेको चाहिँ हो।
त्यो छुटेको चाहिँ होइन, बिर्सिएको हो।
दाइले रेडी पनि गर्नुभएको छ है, दिपक दाइले हिजो ल्याउन चाहिँ गाडीमा हाल्न चाहिँ त्यो छुटाउनु भएछ, आज ल्याएर लगाउनुहुन्छ।
हजुर हजुर।
त्यो चाहिँ अपुरो नै भएको थियो, अब त्यो पुरी पुऱ्याउ चाहिँ आज हुन्छ।
भनेपछि यता देब्रेपट्टिबाट उँधोबाट आउँदाखेरि एउटा एरो बस्छ श्रम संस्कृति पार्कतिर जाने, अनि उता धनकुटा भेटार जानेपट्टि पनि एउटा एरो बस्छ।
हजुर हजुर, भेटातिर जाने, हजुर, एरो बस्छ।
त्यो एरोमा चाहिँ लेखिएको हुन्छ, एरोमा चाहिँ
एरोमा त्यो त अब दाइले के के लेख्नुभएको छ त्यो मलाई थाहा छैन, तर एरो चाहिँ बस्छ त्यहाँ।
के हुन्छ त्यहाँ? जस्तो यताबाट चाहिँ धनकुटा जाने, भेटार जाने, यताबाट चाहिँ श्रम संस्कृति पार्क जाने, त्यहाँ त होर्डिङ बोर्डमा त पुरा पिक्चर सो गरिएको छ।
यता श्रम संस्कृति पार्क, हजुर, त्यो लेखिन्छ त्यो। हजुर, त्यो भएर त्यहाँ चाहिँ एरो राख्नु मिल्दैन क्या, एरो राख्यो भने त्यो सो नै विश्व हुन्छ, त्यसको सो नै जान्छ, त्यो भएर हामीले नराखेकै हो होर्डिङ बोर्डमा चाहिँ।
हजुर हजुर हजुर। अब मैले ठ्याक्कै त्यो बोर्डकै बारेमा जान्न चाहेँ अलिकति होइन। त्यो बोर्ड त्यहाँ राख्नुपर्छ भनेर दाताले भन्नुभयो कि अथवा तपाईँहरू आफैले महसुस गर्नु भएर त्यहाँ राख्नुभयो? अनि दाता कसरी जोडिनु यसमा पनि भनिदिनुहोस् न, हिजो हामीले डिटेलमा बोल्न पाएनौँ होइन।
यस्तो हो, त्यो बोर्ड राख्नुपर्छ भनेर चाहिँ कसरी भयो भने, कसरी महसुस भयो भने धेरै भिजिटरहरू आउनुहुन्छ। अहिले यो 82 साल लागेपछि त एकदमै भिजिटरको आगमन बढेको छ नि त श्रम संस्कृति पार्कमा होइन, तपाईँहरूले पनि देखिराख्नु भएको छ। अनि कति भिजिटरहरू त प्रायः सबै लोकल धरानको भिजिटरहरूलाई त प्रायः थाहा छ होला, उहाँहरू यहीँनिर हो श्रम संस्कृति पार्क भनेर फुस्से हुँदै आउनुहुन्छ। तर आउट अफ धरानको भिजिटरहरूलाई चाहिँ थाहा भएन होइन।
थाहा हुँदैन
अब त मिडियामा त उहाँहरूले देख्नुभएको छ, भिडियोमा त अब यस्तो यस्तो सिनहरू होइन, अब बाटो थाहा भएन, बाटो थाहा नभएको कारणले अनि कतिजनाले यहाँ माथि होइन आपगाची जाने बाटोको त्यो त्यहाँनिर पुग्नु हुँदो रहेछ, अनि हेर्नु हुँदो रहेछ डिलमा, त्यहाँबाट तल हेर्नु हुँदो रहेछ।
कहाँबाट जाने कुन बाटो जाने भन्ने कुरा त थाहा छैन। त्यो डिलमा, सडकको डिलमा त्यहाँदेखि यता देखिन्छ,
अनि तल हेरेपछि त्यहाँ कुन बाटो जाने बिचराहरू अनि सोध्दै सोध्दै आउनु हुँदो रहेछ क्या। र पनि कति धेरै भिजिटरहरू आउनु नै हुन्छ होइन। अनि त्यसपछि उहाँहरूले चाहिँ आएर भुलेर कोही भ्यू पोइन्ट पुग्नुहुन्छ, कोही भेटार पुग्नुहुन्छ होइन, खोज्दै खोज्दै जानुहुँदो रहेछ।
भुलेर माथि पुग्छन्।
अनि सोध्दै सोध्दै भए पनि आउनुहुन्छ। अनि आएपछि चाहिँ मलाई भन्नुहुन्थ्यो कि उहाँहरूले यहाँनिर चाहिँ एउटा लोकेसन बोर्ड भएको भए हामीलाई आउन सजिलो हुन्थ्यो, लोकेसन बोर्ड नभएको भएर हामीलाई साह्रै गाह्रो भयो, हामी यस्तो ठाउँ पुगेर आएको, यहाँ भनेर आएको, हामी कति टाढा पुग्यौँ यताउता भन्ने त्यस्तो चाहिँ मलाई उहाँहरूले गुनासो राख्नुभयो। गुनासो राखेपछि अब म काउन्टरमा बसिसकेपछि अभियसली मैले त्यो सुन्नै पर्छ। अनि यो कुरा चाहिँ मैले नगरमा पहिल्यै पनि राखेको थिएँ होइन, यस्तो यस्तो भिजिटरहरू चाहिँ कन्फ्युज हुनुभयो, उहाँहरूलाई चाहिँ मेयर सरलाई पनि राखेँ, सबैलाई प्रशासनमा सबैलाई राखेँ मैले होइन।
मेयर साहबलाई राख्नुभयो?
अनि सबै कुरा चाहिँ मेयर साहबले नै मात्रै गर्नुपर्छ भन्ने चाहिँ छैन होइन, यो मेयर साहबको कोठेबारी पनि होइन होइन, बिचरा अब सबै कुरा उहाँकोले नै उहाँकै टाउकोमा थुपार्नुपर्छ भन्ने पनि छैन।
छैन छैन, होइन।
हामी कर्मचारीहरूले पनि कुनै कुरा कमन सेन्स लगाएर काम गर्दाखेरि हुन्छ, गर्दा हुन्छ होइन।
कमन सेन्स लाएर चाहिँ काम गर्नु पर्यो।
अनि त्यसपछि मैले नगरमा कुरा राख्दाखेरि नगरले मेरो कुरा चाहिँ सुन्नु चाहिँ भयो होइन, एकदम इम्पोर्टेन्ट छ त्यहाँनिर एउटा लोकेसन बोर्ड चाहिँ भन्नुभयो, यत्रो फोटो फ्रेम जत्रो बनाएर, यो मेयर साहबको फोटो फ्रेम जत्रो बनाएर चाहिँ त्यहाँ पोलमा राखिदिनु भइरहेछ होइन।
राखिएको थियो,
त्यो त मैले नै पनि देखेन क्या, मैले नै पनि देखेन, खै मैले बोर्डको कुरा गरेको थिएँ भनेर मैले सुदर्शन सरलाई भन्नुभयो, सुदर्शन सरले ए जिरो पोइन्टमा बोर्ड राखिसक्यो तपाईँले त थाहै छैन रहेछ भनेर भन्नुभयो। अनि आएर हेरेको त तल्लोपट्टि फर्काएर सानो बोर्ड चाहिँ पोलमा टाँस्नु भइरहेछ।
सानो छ।
त्यो अन्त मेरै त नजर गएन भनेपछि भिजिटरहरूको कसरी नजर जाने होइन। अनि त्यो पनि त्यो देखिँदै देखिँदैन कि, अब वान साइड छ नि त, कि टु साइड भए त माथिपट्टि पनि देख्थ्यो होइन, देखेन।
हजुर।
अनि त्यसपछि मलाई आफै कस्तो लाग्यो कि, अनि भोलि पनि त्यसपछि बोर्ड राखिसकेपछि नि त्यही फेरि त्यही कुराहरू आयो नि त होइन। हामी त वहाँ पुगेर आयो, खै हामीले त कुनै पनि अनि त्यहाँ बोर्डहरू हेर्नु भएन, बोर्ड राखेछ त लोकेसन भन्दा लो देख्दैन, हेरेन हामीले, त कहाँनिर छ र भन्ने कुरा भयो कि। अब जुन हिजो हामीले राखेको लोकेसन त्यो भनेको त एकदमै होइन सबैको जाक्सन लोकेसन हो क्या, त्यहाँ त सबैले नजर एकदम नजर पुग्छ होइन।
झट्टै हेर्दाखेरि नजर पुग्छ त्यहाँ।
फेरि प्रायः जसो गाडी चलाउँदा फेरि दाहिनेपट्टि वाच गरिन्छ क्या, देब्रेपट्टि हेरिँदैन नि त, दाहिनेपट्टि नै सबैले वाच गरिन्छ। अनि ड्राइभरले पछाडि बस्नेले सबैले देख्छ नि त। अनि त्यहाँनिर चाहिँ हामीले चाहिँ एकदम धेरै सोचेर उस गरेर, अनि मैले नै आफै सोच्यो धेरै होइन। एउटा अब कसै कोही इच्छुक हुनुहुन्छ भने चाहिँ ठुलै बोर्ड राख्नु पऱ्यो त्यहाँनिर चाहिँ होइन, भिजिटरको आँखा मजाले जाओस् होइन, भोलि भिजिटरले पनि दुःख नपाओस्। यहाँनिर अब यति धेरै भिजिटर आउनुहुन्छ भने उहाँहरूको लागि केही सुविधा, यो त फर्स्ट बोर्ड हो होइन, यो त फर्स्ट बोर्ड हो, यो यस्तो बोर्ड त ठाउँ ठाउँमा हुनुपर्छ क्या।
हजुर।
यहाँ आउनको लागि त।
पहिलो कुरो त्यहाँ एउटा बोर्ड ठुलै राख्नु पर्यो भने तपाईँले नगरपालिकामा भन्नुभयो, किन नगरले त्यो बोर्ड राख्न नसक्या हो?
राख्नुभयो, नगरले राख्नुभयो, तर लोकेसन बोर्ड भने मैले ठुलै त मैले भनिनँ होइन, लोकेसन बोर्ड चाहिँ राख्नु पऱ्यो त्यहाँनिर भन्दा फेरि उहाँहरूले लोकेसन बोर्ड चाहिँ राख्नुभयो, तर नदेख्ने ठाउँमा राख्नु, नदेख्ने ठाउँमा नजर जे होस् भिजिटरहरूको होइन, यात्रुहरूको नजर नपुग्ने ठाउँमा चाहिँ राख्नुभएछ।
ए ए अलि सानो भयो, राख्न त राख्यो, नजर त्यति परेन।
अनि त्यसपछि मैले जहिले मसँग होइन प्रसाद लिङथेप दाइ, यो पङ्खा पनि, यो काउन्टरमा भएको यो पङ्खा पनि दाइले चाहिँ सुरु स्टार्टिङदेखि नै एकदम हेल्प गर्दै आइराख्नु भएको छ कि।
ए हजुर हजुर।
हुन त दाइ विदेशी भूमिमा हुनुहुन्छ, विदेशी भूमिमा बसेर आफ्नो श्रम गरिराख्नु भएको छ होइन। दाइले आफ्नो भौतिक श्रम गर्नु नसके पनि आर्थिक श्रम चाहिँ दाइले स्टार्टिङदेखि नै गर्नुभएको छ क्या। अब स्टार्टिङमा यो काउन्टर बन्यो होइन, यो के भन्छ अरे काउन्टर बन्यो, काउन्टरमा अब
ए हो हो हो
कुर्सीहरूदेखि लिएर गएर पङ्खा होइन, कुर्सी अयुब दाइले, पङ्खा प्रसाद दाइले,
हो हो
त्यसरी चाहिँ दाइहरूले हेल्प गर्दै आइराख्नु भएको छ। अब दाइ भ्याकेसन आएको बेलामा नेपाल होइन, नेपाल भ्याकेसन आएको बेलामा दाइले एउटा मात्रै टिकट काटेर पार्क घुम्नु हुँदैन, दाइले बुङबुङै टिकट लिनुहुन्छ क्या, सिँगे बुङ, सिँगे बुङ टिकट लिएर अनि च्यातेर लानुहुन्छ, अर्धघन्टा यहाँ छोडिदिनुहुन्छ, च्यातेर हामी 100 पिस टिकट चाहिँ उहाँलाई दिन्छौँ होइन।
आम्मो है।
तिनटै काउन्टरमा त्यसरी हेल्प गर्नुहुन्छ। उहाँको मन तन सबै नेपालमै भएर पनि उहाँले होइन आफ्नो श्रम गरेको पैसाले, विदेशी भूमिमा श्रम गरेको पैसाले नेपाललाई यति धेरै माया गर्नुभएको छ। अनि त्यसपछि मैले दाईसँग कुरा राखेँ, दाई हामीलाई यस्तो होर्डिङ बोर्ड पनि एउटा चाहियो होइन, किनभने भिजिटरले धेरै नै गुनासो गर्नुभएको छ, कोही इच्छुक व्यक्ति हुनुहुन्छ भने त कुरा गर्नुपर्छ दाई हामीले भन्दाखेरि, बहिनी होइन म आफै गरिहाल्छु नि भन्नुभयो दाइले। कस्तो इजिली आफै गरिहाल्छु नि त्यति, ल तिमीले त्यहाँ डिजाइन गर होइन, कसलाई दिने त्यो तिमीले त्यहाँनिर फिक्स गर, म यहाँबाट पैसा पठाइहाल्छु भन्नुभयो। अनि दाईकै सौजन्यतामा चाहिँ बोर्ड रेडी भयो र दाइले त्यो बोर्ड मात्रै फर्स्टचोटि सहयोग गर्नुभएको भन्ने चाहिँ होइन, दाइले स्टार्टिङदेखि नै सहयोग गर्नुभएको छ होइन। जस्तै लाइक सुनिमा पारुहाङको त्यो कन्सर्ट हुँदाखेरि पनि दाइले टिकट किनेर सहयोग, 30-40 हजारको टिकट किनेर सहयोग गर्नुभएको छ। अनि भनौँ न कोका कन्सर्टहरूमा प्रत्येक प्रोग्राममा चाहिँ दाइले आफ्नो होइन आर्थिक चाहिँ हामीलाई सहयोगै गर्नुहुन्छ, उहाँ टाढा भए पनि विदेशीमा भए पनि।
हजुर
अनि अहिले त्यो बोर्ड पनि दाइले नै राख्नुभएको छ। र अब दाइले फेरि अब यहाँ बन्दै गरेको ज्येष्ठ नागरिक पार्कको लागि पनि बहिनी हाम्रो तर्फबाट चाहिँ 50,000 त्यहाँ सहयोग आउँछ है भनेर मौखिक गरिसक्नु भएको छ,
हजुर, तपाईँलाई मौखिक भन्नुभयो।
दाइले भनिसक्नु भएको छ।
ए ए ए
त्यो अहिले बन्दै गरेको हिजो शिलान्यास राख्नुभएको, मेयर साहबले शिलान्यास राख्नुभएको ज्येष्ठ नागरिक पार्कमा पनि मेरो र मेरो साथीको तर्फबाट होइन, हाम्रो तर्फबाट 50,000 चाहिँ त्यहाँनिर सहयोग हामी गर्नेछौँ भनेर बाचा गरिसक्नु भएको छ उहाँले। भनेपछि दाइको मन तन होइन सबै नेपालमा छ क्या, उहाँ विदेशमा भएर पनि यहाँको एभ्री एपिसोड के भइरहेछ होइन, के हुनेवाला छ दाइले चाहिँ सबै हेर्नु हुँदो रहेछ क्या युट्युबबाट।
ए ए ए हाम्रो दाजुको नाम चाहिँ प्रसाद लिङथेप हुनुहुन्छ।
हजुर, प्रसाद लिङथेप।
उहाँ चाहिँ सङ्खुवासभावासी,
हजुर हजुर, सङ्खुवासभावासी, अहिले धरान 16मा चाहिँ उहाँको घर छ, लेखनाथ चोकमा।
धरान 16मा बस्नुहुन्छ होइन।
हजुर
पक्कै पनि उहाँले सौजन्य गर्नुभएको बोर्ड साँच्चै सुन्दर छ, जिरो पोइन्टमा राखिसकिएको छ।
हजुर
हामीले हिजो त्यसलाई उद्घाटन पनि गऱ्यौँ होइन।
गऱ्यो। हजुर, मैले तपाईँको युट्युबबाट मैले कमेन्टहरू पनि देखेको थिएँ, एरो चाहिँ राखिदिनु भए झनै राम्रो हुन्थ्यो, बोर्ड एकदमै राम्रो छ, एकदमै ज्याक्सनमा छ होइन, यसरी नै राख्नुपर्छ बोर्डहरू भनेर धेरैको कमेन्टहरू चाहिँ आउनुभएको थियो होइन। तर त्यो एरो चाहिँ भुलेको, त्यो बिर्सेको हो, त्यो एरो नि लाग्छ।
अवश्य प्रसाद दाईले फेरि ज्येष्ठ नागरिक पार्कको लागि पनि के अरे सहयोग गर्ने भनेर प्रतिबद्धता गर्नुभएको रहेछ होइन।
हजुर हजुर
अहिले यो पार्क बन्दैछ नि, ज्येष्ठ नागरिक पार्क, कस्तो लाग्छ तपाईँलाई यो कन्सेप्ट मेयर साहबको?
हजुर हजुर, एकदमै राम्रो, एकदमै राम्रो, भेरी नाइस कन्सेप्ट। अब सरले भनिराख्नुहुन्छ हामी पनि भोलि काम गर्दै जाँदा बुढो नै हुने हो होइन, अब 22-25 वर्षपछि हामी पनि बुढो नै हुन्छौँ, हाम्रो पनि स्थल त्यही नै हो बाँचियो भने होइन। तर जिन्दगीको त कुनै भरोसा हुँदैन, बाँचियो भने बुढेसकालसम्म बाँच्नु सफल भयो भने चाहिँ त्यही नै हो।